हरेक दिन हामी पञ्चाङ्ग, राशिफल, आज जन्मेका शिशु संसारमा कस्ता रहनेछन्, यात्रा विशेष, साहित्यका काम, राहुकाल, राम्रो समय लगायत विशेष जानकारी समेट्नेछौँ। अब हामी सुरुवात गर्छौँ मिति विक्रम सम्वत 2082 साल जेठ महिनाको 26 गते सोमबारको लागि विभिन्न जानकारीहरूबाट सुरुवात गर्दैछौँ। इस्वी सन् 2025 जुन महिनाको 9 तारिक ज्येष्ठ शुक्ल त्रयोदशी तिथि पर्दैछन्। नेपाल सम्वत 1145 तछला थ्व त्रयोदशी, विशाखा नक्षत्र, तैतिलकरण, शिव योग र तुला राशिमा चन्द्रमा। बिहान पख र दिउँसो पख वृश्चिक राशिमा चन्द्रमा जानेछन्। यस अर्थमा जन्मकालिक समयका आधारमा जुन राशि हुन्छ त्यही राशिबाट बोलाउने नाम, चिनाको नाम राख्नु राम्रो रहन्छ। आज जन्मेका शिशुको चिना यस किसिमको हुन्छ। यो चिना सामान्य चिना, विशेष चिना, बृहत्तर चिना भनेर हामीले विभिन्न किसिमका चिनाहरू बनाउने गरेका छौँ, जसमा सामान्यतया हामीले घरमा राख्ने चिना र त्योभन्दा अलिक विशेष चिना, यसको ठिक डबल अथवा एक मान्छे तपाईँ हाम्रो उचाइ जत्रो हुन्छ त्यत्रै चिना बनाउने गरेका छौँ विशेष चिनालाई। र बृहत्तर चिना भनेर हामीले बनाउने गरेका छौँ। तपाईँको अहिलेको दशा कस्तो चल्दैछ, के गुण हुन्छ, के दोष हुन्छ, शास्त्रले के बताएको छ, संस्कृतमा श्लोक कस्तो छ, नेपालीमा अर्थ कस्तो हुन्छ, त्यसको उपाय के हुन्छ, यो सबै कुरा शास्त्र प्रमाण सहित सब प्रमाण नेपालीमा अर्थ लेखेर दिन्छौँ बृहत्तर चिनामा। तपाईँ जन्मिएको नक्षत्रका आधारमा के फल हुन्छ, तपाईँको लग्नका आधारमा के फल हुन्छ, कुन ग्रह कहाँ बसेर के गुण र के दोष गरेको छ, अनि सँगसँगै के उपाय गर्नुपर्छ, जीवनमा कस्ता कस्ता कुराहरू अवलम्बन गर्न सक्नुहुन्छ, सँगसँगै तपाईँको जीवनमा शुभ चक्रहरू कुन कुन हो, कुन रङ राम्रो हो, कुन अङ्क राम्रो हो, कति वर्षमा राम्रो हुन्छ, घात चक्रहरू कुन हो, विशेष काम, नयाँ काम, ठुलो काम, जोखिम मोल्ने काममा अग्रसरता देखाउँदाखेरि कुन कुन दिन चाहिँ बार्नुपर्छ जीवनमा, यो सबै कुरा बृहत्तर चिनामा हामीले दिने गरेका छौँ। लगभग हामी ज्योतिषशास्त्रमा विश्वास गर्ने व्यक्तित्वहरू ज्योतिष कहाँ गुरु कहाँ जान्छौँ, हेराउँछौँ, अहिले मेरो कस्तो चल्दैछ भन्छौँ, तर हामीले यो बनाउने बृहत्तर चिनामा आजभन्दा 10 वर्ष पछाडि, 20 वर्ष पछाडि, 30 वर्ष पछाडि के हुन्छ र के गर्नुपर्छ, सावधानी कसरी अपनाउनु पर्छ भन्ने कुरा शास्त्र प्रमाण, संस्कृतको श्लोक र नेपालीमा अर्थसहित लेखेर दिन्छौँ हामी बृहत्तर चिनामा। त्यसका बारेमा तपाईँले हामीलाई बुझ्न सक्नुहुन्छ क्या हो कसो हो भनेर वाट्सएपमा मेसेज गर्न सक्नुहुन्छ, हामी जानकारी गराउने प्रयास गर्नेछौँ। र हामी हरेक व्यक्ति संसारको जुन सुकै स्थानमा जन्मे पनि जन्मकालिक नाम र बोलाउने नाम वर्षक एउटै राशिबाट राखिदिनु राम्रो हुन्छ। भगवानले चिन्ने नाम, व्यक्तिले चिन्ने नाम, ग्रहले चिन्ने नाम, समाजले चिन्ने नाम एउटै भइदियो भने समाजले कामना गर्छ नि, कहिलेकाहीँ तपाईँको शुभयात्रा होस् भन्छ, बधाई भन्छ, विवाहको वर्षगाँठको शुभकामना भन्छ, होइन? यस्ता किसिमका शुभकामनाहरूले काम दिन्छन् जस्तो तपाईँलाई लाग्छ भने ग्रहले पनि त शुभ किरण दिन्छन्, त्यो पनि लाग्छ कि लाग्दैन? अथवा होइन भगवान्ले पनि आशीर्वाद दिनुहुन्छ जस्तो लाग्छ, अथवा होइन पितृले पनि आशीर्वाद दिनुहुन्छ जस्तो लाग्छ भने पितृले चिन्ने नाम आइडेन्टिटी कार्ड, देवताले चिन्ने आइडेन्टिटी कार्ड, परिचय पत्र अनि समाजले चिन्ने परिचय पत्र एउटै भयो भने पो समस्या हुँदैन त। नभए त पासपोर्टमा एउटा नाम छ, नागरिकतामा अर्कै नाम भयो भने के हुन्छ हालत, होइन? स्कुलमा एउटा नाम छ, उता जागिरमा अर्कै नाम दिन थाल्यो भने के हुन्छ हालत? त्यसो भएका कारणले गर्दा यदि भगवानको, समाजको, पितृको, देवताको, ग्रहको आशीर्वाद रहन्छ जस्तो लाग्छ भने एउटै नाम राख्नु राम्रो हुन्छ। हामीले यो बरोबर भन्ने गरेको कुराकानी हो, यसलाई मनन गर्नुहोला। अब हामी सुरुवात गर्छौँ राशिफल खण्ड।
आजको राशिफल। मेष राशि,
मेष राशिका लागि सामाजिक उत्तरदायित्व वहन गर्ने समय छ। रोकिएका काम समेत सम्पादन हुनेछन्। नयाँ काम र जिम्मेवारी हात पार्ने मौका छ। धार्मिक तथा परोपकारजन्य क्रियाकलापमा संलग्नता बढ्नेछ। पढाइ लेखाइमा पनि राम्रै प्रगति हुनेछ। रोकिएका काम सम्पादन हुनेछन्। पठन पाठनमा प्रगति हुनेछ। विशेष सभा समारोहमा सहभागी बन्ने मौका छ भने प्रतिष्ठित काम गर्ने मौका छ। आत्मविश्वास बढ्नेछ। विशिष्ट व्यक्तित्वहरूसँग भेटघाट हुनेछ। राम्रो किसिमको दिन छ।
वृष राशि,
वृष राशिका लागि प्रशंसकहरू बढ्नेछन्। सहयोगीहरूले काममा साथ दिनेछन्। राम्रै फाइदाको योग रहेको छ। विगतको श्रमबाट प्रशस्त धन लाभ हुनेछ। वैदेशिक यात्रामा पनि लाभ मिल्नेछ। द्वन्द्व, प्रतिस्पर्धा वा मुद्दा मामिलामा विजयी भइनेछ। व्यावसायिक काममा राम्रै फाइदाको योग रहेको छ।
मिथुन राशि,
मिथुन राशिका लागि काममा मातापिताको सहयोग प्राप्त हुनेछ। प्रतिष्ठित काम गर्ने मौका छ। अरूलाई प्रभावित पारेर काम बनाउने समय छ। दाम, इनाम र प्रतिष्ठा कमाउने बेला छ। दिन उत्साहपूर्ण रहला। सुखद समाचार सुन्न पाइनेछ। पढाइ लेखाइमा प्रगति हुनेछ। बौद्धिक प्रतिस्पर्धामा विजयी भइनेछ। प्रतिष्ठित काम गर्ने समय रहेको छ। प्रतिष्ठित कामहरू सम्पादन हुन सक्छन्। यो राम्रो किसिमको मौका हो तपाईका लागि।
कर्कट राशि,
कर्कट राशिका लागि भने विगतका समस्या बल्झिन सक्छन्। सानातिना काम र घरेलु समस्यामा पनि अल्झनु पर्ने देखिन्छ। मिथ्या भ्रमणमा समय बित्न सक्छ। स्वास्थ्यगत समस्याले पनि सताउने देखिन्छ। उपचारमा खर्च हुने योग छ भने पारिवारिक जमघटमा मन रमाउनेछ। मन पर्ने वस्त्र, अलंकार आदि उपहारहरू पाइने योग छ भने स्वादिष्ट भोजनको आनन्द समेत पाइएला। कामबाट पनि फुर्सद मिल्नेछ।
सिंह राशि,
सिंह राशिका लागि विद्यामा कमजोरी र लेनदेनमा विवाद होला। प्रयत्न गर्दा व्यावसायिक काम सम्पादन हुनेछन्। इष्टदेवको पूजा उपासना गर्नाले तपाईलाई फाइदा हुनेछ। केही विवादमा समेत परिने योग छ। सचेत रहनुहोला। दाम्पत्य जीवन सुखद तथा समृद्ध बन्ने देखिन्छ। सवारी साधनको प्रयोगमा अलि सावधानी अपनाउनुहोला।
कन्या राशि,
कन्या राशिका लागि रोकिएका काम सम्पादन हुनेछन्। पठन पाठनमा प्रगति हुनेछ। विशेष सभा समारोहमा सहभागी बन्ने मौका छ। आर्थिक अभावले भने अलि सताउनेछ। काममा माता पिताको सहयोग प्राप्त होला। कृषि चौपायाबाट लाभ मिल्नेछ। नयाँ काममा हात हाल्ने समय छ। स्थायी सम्पत्ति जोड्ने विशेष राम्रो किसिमको समय छ।
तुला राशि,
तुला राशिका लागि आर्थिक उपार्जनमा सुधार आउनेछ। परिश्रम परे पनि काममा सफलता मिल्नेछ। तीर्थाटन, मंगलमय कृत्य आदि सम्पादन गर्ने बेला रहेको छ। भाग्योन्नतिको समय पनि रहेको छ। सहयोगीहरूले साथ दिनेछन् र काममा सोचे जस्तै सफलता मिल्नेछ भने नयाँ काममा हात हाल्ने समय छ। प्रशस्त धन आर्जन गर्ने मौका छ। पराक्रम र उत्साह बढ्नेछ। उद्योग र व्यापारमा विशेष फाइदाको योग छ।
वृश्चिक राशि,
वृश्चिक राशिका लागि दिन मनोरञ्जनपूर्ण रहनेछ। व्यावसायिक यात्रा सम्भावना छ। आम्दानी प्रशस्तै बढ्नेछ। आतिथ्यपूर्ण सम्मान पनि पाइएला। प्रेमको बन्धन कसिने बेला छ। अलि बाध्यताका काममा पनि जुट्नु पर्ला। प्रतिस्पर्धी परास्त होलान्। सानो प्रयत्नले पनि राम्रो फाइदा उठाउन सकिनेछ। कृषिकर्म र व्यावसायिक काममा भने केही चुनौतीको सामना गर्नु पर्ला। मान सम्मान बढ्नेछ। बोलीको भरमा काम सम्पादन हुने राम्रो किसिमको दिन छ।
धनु राशि,
धनु राशिका लागि काममा चुनौती देखिए पनि प्रतिस्पर्धाबाट लाभ मिल्ने योग छ। मान सम्मान बढ्नेछ। बोलीको भरमा काम सम्पादन हुने योग छ। विचारले धेरैलाई आकर्षण गर्ने समय छ। स्वास्थ्य सबल रहनेछ भने काममा पनि फाइदाको योग छ। व्यापारमा भने कम मात्र फाइदा होला कि भन्ने संकेत गर्दछ। पशुपालन तथा कृषि क्षेत्रबाट राम्रो लाभ मिल्ने योग छ। सन्तान वा अनुयायीले प्रसन्नता दिलाउनेछन्।
मकर राशि,
मकर राशिका लागि आम्दानी बढ्नेछ। उठ्नुपर्ने रकम हात लागि हुनेछ, तर धेरै परिश्रमपछि अलिकति मात्र प्रतिफल पाउने हो कि भन्ने समय पनि रहेको छ। मध्याह्नमा भने भएको आम्दानी सञ्चय गर्न नसकिएला। मालमत्ता पनि चोरी हुने समय छ। बेलुकी पख सचेत रहनुहोला। विचारले धेरैलाई आकर्षण गर्ने समय छ। प्रशंसकहरू बढ्नेछन्। सहयोगीहरूले काममा साथ दिनेछन्। राम्रै फाइदाको योग छ। विगतको श्रमबाट प्रशस्त लाभ उठाउन सकिनेछ। बेलुकी पख यो कुराकानी रहेको छ।
कुम्भ राशि,
कुम्भ राशिका लागि भने सामाजिक कामको दायित्व बढ्नेछ। परिवारजनको भरण पोषणमा खर्च बढ्नेछ। उत्साहमा कमी आउला। अरूको विश्वास जिते पनि आफन्तबाट भने धोका हुन सक्छ। सचेत रहनुहोला। कर्मफल र अधिकारका लागि अलि प्रतिस्पर्धा गर्नुपर्ने देखिन्छ भने शत्रुहरूको चलखेल बढ्नाले केही चुनौतीहरूको सामना गर्नुपर्ला, तापनि प्रयत्न गर्दा मौकाको फाइदा उठाउन सकिनेछ। व्यापार र उद्योगतर्फ फाइदाको योग छ।
मीन राशि,
अन्तिममा मीन राशिका लागि भने नयाँ काम पाउने योग छ। पढाइमा राम्रै उन्नति गरेर अगाडि बढ्न सकिनेछ। आँटे गरेका काम पूरा भई धनको लाभ हुन सक्छ। व्यापारमा गरेका प्रयासहरू सकारात्मक रहनेछन्। यात्रा पनि रमाइलो हुनेछ। परिश्रम गर्दा अरूको विश्वास पनि जित्न सकिनेछ। अधुरा काम बन्नेछन्। अब हामी सुरुवात गर्छौं जेठ महिनाको 26 गते सोमबारको लागि विशेष काममा अग्रसरता देखाउनु पर्ने अथवा सावधानी अपनाउनु पर्ने समयका बारेमा जानकारी गराउँछौं। अभिजित मुहूर्त हरेक काममा जित सफलता भन्ने अर्थमा बिहानको 11:35 मध्याह्न 12:30 रहन्छन्। ब्रह्म मुहूर्त विशेष राम्रो समय चाहिँ बिहानको 3:42 4:21 रहन्छन्। राहुकाल बिहानको 6:52 8:36 रहन्छन्। यमघण्टक काल 10:19 12:03 रहन्छन्। गुलिक काल दिउँसोको 1:46 3:30। यस अर्थमा आज यमघण्टक काल खप्टिएका कारणले गर्दा अभिजित मुहूर्तलाई तपाईले दिउँसोको 12:03 पछि 12:30 मात्रै लिनुभयो भने राम्रो रहन्छ। शुभ योग परेका छन् आज सर्वार्थ सिद्ध योग दिउँसोको 3:49 पछि र अशुभ योग पनि परेका छन् यमघण्टक योग। यी समयहरू चाहिँ नेपालका आधिकारिक समयहरू हुन्। पात्रमा दिएको समय अन्तर गराउनुपर्छ अशुभ समयका लागि मात्रै। शुभ समयका लागि हामीले व्यवस्थापन गरिसकेका छौँ। नेपालमा र नेपालका नजिक नजिकका देशहरूमा तपाईले यही समयलाई थोरै मात्रै जोड घटाउ गर्दा हुन्छ। तर टाढा हुनुहुन्छ, तपाईँ विदेशमा हुनुहुन्छ, त्यहाँसँगको समय अन्तर गराउँदा कहिलेकाहीँ कुराकानी नमिल्न सक्छ। सूर्योदय सूर्यास्त बीचका खण्डहरूका आधारमा शुभ समय र अशुभ समयहरू रहन्छन्। यसो भएका कारणले गर्दा जीवनमा विशेष काम गर्नुपर्ने भयो, ठूलो काम गर्नुपर्ने भयो, नयाँ काम गर्नुपर्ने भयो भने तपाईले योग्य ज्योतिष गुरुसँग सरसल्लाह लिएर साहित्य हेराएर काम गर्नुभयो भने जीवनमा कहिले पनि पछुताउनु पर्दैन। यो कुराकानी रहेको छ। अत्यावश्यकीय काममा यात्रामा जाँदा वा गर्भवती महिलाले सेता खानेकुरा लगाउने कुराको प्रयोग गर्नुभयो भने राम्रो हुन्छ भने दुध वा यीबाट बनेका खानेकुराहरू खानुभयो भने मस्तिष्कमा एक किसिमको तरोताजा निर्णायक शक्ति आउँछ। त्यो निर्णय शक्तिले सही निर्णय गराउँछ र सँगसँगै दैनिक रूपमा बारका आधारमा गर्भवती महिलालाई यो चिज खानु यो चिज खानु भनेर बताइएको हुन्छ। तिनले बच्चामा शिशुमा सबै कुराको सबै रङको सबै स्वादको अवस्थाले गर्दा पार्ने प्रभाव गुण आउँछ र बच्चा बेलामा गर्भमा रहेको बेलामा कुनै बच्चाले कुनै चिज खान्छ भने त्यसले जीवनमा साह्रै धेरै ठुलो प्रभाव बनाउँछ, असर पनि गर्छ। यस अर्थमा गर्भवती महिलाले के खाने के नखाने भन्ने कुरामा विशेष सावधानी पूर्वक अपनाउनु पर्छ भने सँगसँगै एउटा कुरा याद गर्नुभएको छ कि छैन, गर्भमा रहेका बेलामा गर्भवती महिलाले जे जे खानेकुरा मन पराएर खानुहुन्छ त्यो त्यो खानेकुराहरू जन्मिने शिशुले पछिल्लो समयमा त्यही कुरा मन पराउँछ। तर जे कुरा खान मन लागेको हुँदैन, खानुहुन्न, त्यो कुरा त्यो शिशुले खाँदैन। यस अर्थमा हरेक दिन अलग अलग दोह द हुन्छ गर्भवती महिलाका लागि यो यो चिज खानु भनेर। मन पराएर खाने गर्नुभयो भने बच्चाले सबै चिज खाने गर्दछ। सबै चिज खाएपछि सबै शरीरका अङ्ग प्रत्यङ्गहरू तन्दुरुस्त बन्छन् र खान मन लाग्छ र उसलाई राम्रो अवस्था रहन्छ। स्वास्थ्यगत हिसाबमा, मानसिक हिसाबमा, शारीरिक हिसाबमा शिशु स्वस्थ रहन्छन्। यस अर्थमा हामीले हरेक दिनको राशिफलमा दो ह द बताउने गरेका छौँ ताकि आज के खाने, भोलि के खाने, शिशुलाई कस्तो मनपर्छ, पछिल्लो समयमा उसले सबै कुरा राम्रो होस् भन्नका लागि यो कुराकानी जोड्दै आएका छौँ। सँगसँगै आज अत्यावश्यकीय काममा यात्रामा निस्कँदा केही उत्तर दिशाबाट यात्रामा निस्कनु भयो भने बढी मात्रामा राम्रो रहन्छ। यसो गर्नाले बाटोमा देखिने अपशकुनहरू जस्तो बिरालोले बाटो काट्नु, जुत्ता चप्पल उल्टा देखिनु आदि कुराहरू अपशकुन हुन्छ नि, मनमा कस्तो खिन्न बनाउँछ नि। यस अर्थमा तपाईका लागि त्यो चिजहरू प्रयोग गर्नुभयो, उत्तर दिशाबाट यात्रामा जानुभयो भने राम्रो हुन्छ भने साइत जुरेका कामहरूमा मोती, कुनै पनि मंगल कार्य, पशु कपडा किनबेच, धार्मिक काम, सेतो वस्तुको काम, मिश्रित किसिमको कामहरू आजलाई साइत जुरेको छ। वास्तुको गुण जगाउनका लागि, दोष व्यवस्थापन गर्नका लागि नैऋत्य कोणको धेरै ठूलो महत्व रहन्छ र यो साताभरि हामीले तोडफोड नगरिकन, नभत्काइकन, नबिगारिकन वास्तु दोष निवारणका विशेष विशेष विधिहरू बताउँदैछौँ। नैऋत्य कोण पश्चिम दक्षिण कुना चाहिँ बन्द हुनुपर्छ, त्यहाँ थुनिएको हुनुपर्छ, खुला हुनु हुँदैन र त्यो अग्लो हुनुपर्छ र त्यहाँनिर गरुङ्गा गरुङ्गा सामानहरू राखिनुपर्छ। त्यहाँ राखिएको भारीले अन्य वास्तुका दोषहरूलाई दबाएर राखिदिनेछ, बाहिर आउन दिने छैन। र एउटा राम्रो जगाउने विधि हुन्छ, अर्को नराम्रो व्यवस्थापन गर्ने विधि हुन्छ। यो संसारमा राम्रो पनि छ, नराम्रो पनि छ, रात पनि छ, दिन पनि छ, गुण पनि छ, दोष पनि छ, गुलियो पनि छ, पिरो पनि छ, एक एक कुरामा तातो पनि छ, चिसो पनि छ, यो दुईटै कुरा हुन्छ। र यो दुईटै कुरालाई नराम्रोलाई व्यवस्थापन गर्नु, राम्रोलाई जगाउनु विशिष्ट हुन्छ। र नैऋत्य कोण चाहिँ नराम्रोको व्यवस्थापनका लागि विशेष स्थान हो। त्यो अग्लो बनाउनु, बन्द बनाउनु, गरुङ्गो बनाउनु अन्य वास्तुदोषका, ठुल्ठुला वास्तुदोषका व्यवस्थापनमा यसले साह्रै ठुलो महत्व राख्दछ। यस अर्थमा हामीले जानेसम्म केही केही कुराकानी राख्यौं। प्रविधिमा विभोर अधिकारीज्यूले साथ दिनुभएको छ। प्रस्तोताको रूपमा म तुलसी भारद्वाज निरौला उपस्थित छु। सबैको जय होस्, सबैको उन्नति होस्, सबैको प्रगति होस् भन्ने कामनाका साथमा आजलाई बिदा माग्छौँ। नमस्कार, शुभ दिन, जय होस्।